एकछिन कल्पना गर्नुहोस् त, एउटा सानो गाउँ, चारैतिर हरियाली डाँडाहरू, बिहानको शान्त वातावरण। गाउँको पाँच कुमारी कन्या पानी लिन एउटा सानो कुवातर्फ हिँडिरहेका। त्यस दिन उनीहरू घर फर्किएनन्। खोजी गर्दा कुवाको डिलमा भेटियो त केवल डोको र नाम्लो। त्यो रात गाउँभरि त्रास। तर अर्को बिहान सबभन्दा अचम्मको घटना, जहाँ हिजोसम्म एउटा सानो कुवा थियो, त्यही ठाउँमा रातारात एउटा विशाल पोखरी देखियो। यो कसरी सम्भव भयो? के यो कुनै प्राकृतिक घटना थियो वा साँच्चै पाँच कन्या देवीको रूपमा प्रकट भएका थिए? यही रहस्य बोकेर आज पनि शान्त रूपमा उभिएको छ उदयपुर जिल्लाको ताप्ली गाउँपालिका 2 मा रहेको ताप्ली पोखरी। नमस्कार दर्शकवृन्द, नर्थ रुरल नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। के तपाईँले कहिले सोच्नु भएको छ, हामी बसेको यो संसार वास्तवमै कति रहस्यमय छ? प्रविधिको तीव्र विकाससँगै आज संसार सानो मात्र होइन, झनै अनौठो र चाखलाग्दो बन्दै गएको छ। एक क्लिकमै हामी पृथ्वीको जुनसुकै कुनाको कथा, संस्कृति, इतिहास र रहस्य थाहा पाउन सक्छौँ। तर प्रश्न उठ्छ, के हामीले थाहा पाएका कुरा सम्पूर्ण सत्य हुन् या अझै धेरै रहस्यहरू हाम्रो खोजको पर्खाइमा छन्? संसारमा यस्ता अनगिन्ती रोचक, सुन्दर र अनौठो विषयहरू छन्, जसलाई हामीले अचम्मित मात्र होइन, सोच्न बाध्य पनि बनाउँछ। यही जिज्ञासाका साथ अझ गहिरो बनाउँदै म तपाईँहरू सामु यस्ता रोचक तथ्य, कथा र रहस्यहरू लिएर आउने प्रयास गर्नेछु। आउनुहोस्, लागौँ अब पञ्चकन्या मन्दिरको रोचक प्रसङ्गतिर। समुद्री सतहबाट करिब 1800 देखि 2000 मिटरको उचाइमा रहेको यो पोखरी कटारी बजारबाट करिब 65 किलोमिटर उत्तर पूर्वमा पर्छ। करिब 75 मिटर चौडाइ र 300 मिटर लम्बाइ रहेको यो पोखरी प्राकृतिक सौन्दर्य र धार्मिक आस्था र रहस्यमय जनश्रुतिको अनुपम सङ्गम बनेको छ। तर ताप्ली पोखरीको रहस्य यतिमै सीमित छैन। स्थानीय बुढापाकाहरू आज पनि एउटा यस्तो कथा सुनाउँछन्, जसले सुन्ने जो कोहीलाई सोच्न बाध्य बनाउँछ। जहाँ अहिले एउटा विशाल पोखरी छ, त्यहाँ पहिले एउटा सानो कुवा थियो। स्थानीय बुढापाकाले पुस्तौँदेखि सुनाउँदै आएका जनश्रुति अनुसार अहिलेको विशाल ताप्ली पोखरी भएको ठाउँमा पहिले एउटा सानो पानी खाने कुवा मात्र थियो। गाउँलेहरू हरेक बिहान र बेलुका त्यही कुवाबाट खानेपानी लिन आउँथे। तर एक दिन यस्तो घटना भयो, जसले सिङ्गो गाउँलाई नै स्तब्ध बनायो। एक बिहानै गाउँका पाँचजना कुमारी कन्या पानी लिन कुवातर्फ आए, तर उनीहरू कहिले घर फर्किएनन्। घर परिवारले धेरै बेरसम्म पनि उनीहरू नफर्केपछि खोजी गर्न थाले। कुवाको छेउमा पुग्दा उनीहरूले देखे डोको र नाम्लो मात्रै। पाँच कन्या भने कतै थिएनन्। परिवारजन र गाउँलेहरू रुँदै कराउँदै फर्के। त्यो दिन कसैले पनि के भयो भन्ने बुझ्न सकेनन्। रातारात कुवा विशाल पोखरीमा कसरी बदलियो? भोलिपल्ट बिहान गाउँको एकजना व्यक्ति त्यही बाटो हुँदै जाँदै थिए। कुवा भएको स्थानमा पुगेपछि उनी अचम्मले टक्क रोके। जहाँ सानो कुवा थियो, त्यहाँ त रातारात एउटा विशाल पोखरी बनिसकेको थियो। यो समाचार गाउँभरि फैलियो। सबै गाउँले घटनास्थल पुगे। कसैले विश्वास गर्न सकेनन्। त्यसपछि गाउँलेहरूले धामी झाँक्री बोलाएर पूजा गरे। जनविश्वास अनुसार धामीले भने, ती पाँच कुमारी कन्या साधारण मानिस थिएनन्। उनीहरू पञ्चकन्या माई देवीको रूपमा यही स्थानमा प्रकट भएका हुन्। त्यसपछि गाउँलेहरूले पोखरीको किनारमा देवीको मन्दिर निर्माण गरी नियमित पूजा आराधना गर्न थाले। यही विश्वास आजसम्म पनि जीवित छ। यस कथालाई स्थानीय जनश्रुति र धार्मिक विश्वासको रूपमा लिइन्छ। यसको पुष्टि गर्ने ऐतिहासिक वा वैज्ञानिक प्रमाण सार्वजनिक रूपमा उपलब्ध छैन। ताप्ली पोखरीसँग जोडिएको अर्को रोचक धार्मिक परम्परा पनि छ। पहाडी क्षेत्रमा लामो समयसम्म वर्षा नहुँदा स्थानीयवासीहरू यहाँ आएर सिमेभूमे तथा पञ्चकन्या माई देवीको विशेष पूजा गर्ने गर्थे। स्थानीय विश्वास अनुसार पूजा सम्पन्न भएपछि छिट्टै वर्षा हुने गर्थ्यो। यही कारणले अहिले पनि धेरै श्रद्धालुहरूले देवीप्रति गहिरो आस्था राख्छन्। ताप्ली पोखरीसँग जोडिएको अर्को अनौठो जनविश्वास पनि निकै चर्चित छ। स्थानीय बुढापाकाका अनुसार हरेक बिहान एउटा चराले पोखरीमा खसेको पात टिपेर बाहिर फाल्ने गर्थ्यो। पोखरीको पानी सधैँ सफा र स्वच्छ देखिन्थ्यो भन्ने विश्वास रहिआएको छ। यद्यपि यसको कुनै वैज्ञानिक प्रमाण भेटिएको छैन, तर यो कथा आज पनि स्थानीय लोक संस्कृतिको महत्त्वपूर्ण हिस्सा बनेको छ। नेपालको धेरै धार्मिक स्थलमा बलि दिने परम्परा भए पनि ताप्ली पोखरीमा भने स्थिति फरक छ। यहाँ बलि चढाउन पूर्ण रूपमा निषेध गरिएको छ। स्थानीय धार्मिक विश्वास अनुसार यदि कसैले यहाँ बलि चढाए भने त्यसको अशुभ परिणाम भोग्नुपर्ने, यहाँसम्म कि बलि दिने व्यक्तिको मृत्युसम्म हुने गरेको छ भन्ने जनविश्वास छ। त्यसैले यहाँ केवल फूल, धूप, अक्षता, फलफुल र प्रसाद चढाएर पूजा गर्ने चलन छ। ताप्ली पोखरी केवल धार्मिक स्थल मात्र होइन, प्रकृति प्रेमीहरूको पनि रोजाइ बन्दै गएको छ। चारैतिर हरियाली डाँडा, शान्त वातावरण, चिसो हावा र पोखरीको निर्मल दृश्यले यहाँ पुग्ने प्रत्येक पर्यटकलाई मोहित बनाउँछ।
यदि यसको संरक्षण, प्रचार प्रसार र आवश्यक पूर्वाधार विकास गर्न सकियो भने ताप्ली पोखरी पूर्वी नेपालको उत्कृष्ट धार्मिक तथा पर्यटकीय गन्तव्य बन्ने ठूलो सम्भावना बोकेको छ। तथ्य वा विज्ञान जेसुकै भए पनि ताप्ली पोखरीको इतिहास, लोककथा, धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको एउटा अद्भुत सङ्गम हो। हरियाली डाँडाकाँडा र यहाँको शान्त वातावरणले जो कोहीलाई आकर्षित गर्छ। आजको समयमा यो ठाउँ केवल एउटा स्थानीय जलाशय मात्र होइन, बरु पूर्वी नेपालको एउटा उत्कृष्ट धार्मिक र पर्यटकीय गन्तव्य बन्न सक्ने ठूलो सम्भावना बोकेको सम्पदा हो। यदि सरकार र स्थानीय निकायले यसको पूर्वाधार विकास, सडक सञ्जाल र प्रचार प्रसारमा ध्यान दिने हो भने यसले स्थानीय अर्थतन्त्रलाई पुरै परिवर्तन गरिदिन सक्छ। तपाईँलाई ताप्ली पोखरीको यो इतिहास र रहस्य कस्तो लाग्यो? के तपाईँले यस्तो ठाउँ घुम्न जान चाहनुहुन्छ? तल कमेन्ट गरेर आफ्नो विचार पक्कै राख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।